र कालो कोठीको कस्तो हो माताजी, सङ्केत के हुन्छ रातो र कालो कोठी?
अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने रातो कोठी आउँदैछ, कहिले आएको थिएन, ज्यानमा रातो रातो देख्नुभयो भने तपाईँका काम बन्ने भए, तपाईँ सक्सेसफुल हुने हुनुभयो, तपाईँको इन्टरभ्यूमा तपाईँ पास हुने हुनुभयो, तपाईँको जिन्दगी एकदम गुड लकवाला हुने भयो। अब तपाईँले रातो कोठी आयो, तपाईँलाई फाइदै फाइदा भयो, किनबेच अथवा इत्यादि राम्रो इन्टरभ्यू सबै जे शुभ सङ्केत हो। बिराम रोग छ भने रोग देखा परिहाल्ने भयो छिटै, केही देखा नपरेको थियो, रातो कोठी आयो देखा पर्यो। ऋण लगेका थिए ऋण फिर्ता आउने भयो, त्यो सबैको हकमा नहोला, तर रातो कोठी बहुत राम्रो। जे होस् यो टाउकादेखि लिएर खुट्टासम्म 5 7 वटा 9 10 11 त्योभन्दा बढी कोठी भएको राम्रो होइन। फेरि त्यो त्यत्रो अब एउटा दुईवटा भए त अच्छा भइहाल्यो, 3टा 5वटा 7वटा 9वटा त एकदमै अच्छा भइहाल्यो, माथिदेखि तलसम्मकै कुरा म गर्दैछु। अब कालो कोठी रातो कोठीको भइगयो कुरा बुझ्नु, अच्छा राम्रो एकदम सुख सुविधा सयल नै हो। अब कालो कोठी हो ठुलो छ, तिलको गेडाभन्दा ठुलो कोठी हुनु भएन, यसो छाम्दा तिलको गेडा जत्रो हुनु पर्यो है, यहाँ छ है छाम्दा तिलको गेडा जत्रो, यो कालो छ। यो कोठी बढेपछि मलाई राम्रो भएको थियो, धेरै मान्छेको भिडभाडमा धेरै हाई हाई भनौँ न 18 15 18 वर्ष 20 वर्ष अगाडि नै होला यो कोठी आएको, यो पहिल्यैदेखि थियो। अनि यो एकदम राम्रो। अब राम्रो त कालो र रातो त राम्रो त।
कालो कोठी आउँदैन राम्रो?
अब त्यो कालो कोठीमा डढेको भो अलिकति कालो अर्को अर्कै जल्दै जल्दै गएको जलेको जलेको जस्तो स्टाइलको आयो भने पोटिलो छैन, मरेको जस्तो आयो भने घरमा दशा लाग्छ कि बिरामी हुन्छ कि समस्या आउँछ, झमेलामा पर्नुपर्ने स्थिति आउँछ। त्यसैले कालो र रातो कोठी राम्रो, ढुक्क हुनुहोला तपाईँहरू। र तपाईँले दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हेरेर बस्नुभएको छ, सम्पूर्णलाई यो फलो गर्नु।
हस्, धन्यवाद।
धेरैभन्दा धेरै कोठी भएको राम्रो होइन। अब 10 9वटा 11 13 यस्तै 10 12 13वटा भनौँ न, धेरै कोठी राम्रो होइन है हजुर। अब केटी मान्छेका कोठीमा रौँ आएको राम्रो, फेरि कोठीमा रौँ भोत्ला आएको छ भने त्यसलाई नउखेल्नु, सम्पत्ति हो त्यो, सम्पत्ति भित्रिँदैछ राम्रो हो भन्ने बुझ्नु, फाइदाको कुरा हो भन्ने बुझ्नु, एकदमै राम्रो कुरा हो।
कोठीमा रौँ आयो भने,
यो कुरालाई फेरि तपाईँले अनौठो अदर बदर होइन अथवा चाहिँ तलमाथि केही पनि नबुझ्नु हजुर, उखल्ने राम्रो होइन, त्यसलाई निचोर्नु भएन।
ओखल्यो भने राम्रो होइन, ओखल्दा राम्रो होइन कोठी।
कालो कोठी छ यो त के आयो भन्दै निचोर्नु भयो भने दशा सुरु हुन्छ। अब तपाईँको कानका भुत्ला, कानमा आएका भुत्ला नकाट्नु, कानका भुत्ला काट्दै हुनुहुन्छ भने स आएको सम्पत्ति आउन आँटेको सबै जान्छ, ऋण दिएको छ भने फर्केर आउँदैन। यो भुत्ला पलाउन दिनुहोस् न, दुइटै भुत्ला जति पलाउँछ जति आउँछ त्यति राम्रो हो। यो कुरालाई ख्याल गर्नु होला, बुझ्नुभयो नि, यो एकदम राम्रो। अब यो दारी जुङ्गामा कोठी आयो, केटा मान्छेको बोलकड हुन्छन्, बोल्ने हुन्छन्, त्यो दारी जुङ्गामा कोठी छ, त्यो कोठीमा भएको जुङ्गालाई नखुर्किदिनु, नकाटिदिनु।
हस् माताजी।
टाउकामा कोठी भएको बहुत राम्रो भयो, निधारमा कोठी भएको बहुत राम्रो, यहाँ कोठी भएको एकदम विद्वान, यहाँ भएको एकदम राम्रो, आँखी भाउमा यहाँनिर भएको बहुत राम्रो। यो कोठीको लक्षणहरू धेरै राम्रो। पैतालामा भएको यात्रा कुदाउँछ, धेरै कोठी भएको राम्रो होइन, कच्याङ कच्याङ कोठी नै कोठी जस्तो कालो आएको त्यसलाई कोठी भनिँदैन, त्यो अर्कैवाला कोठी, त्यो रोग हुनसक्छ, तपाईँले स्किन सम्बन्धीको समस्या, त्यो चाहिँ डक्टरसँग जान सक्नुहुन्छ हजुरहरू।
माताजी, अगाडि जस्तो भुमरी आयो भने के हुन्छ? अगाडि अनि 3-4 वटा भुमरी छ भने?
तिनवटा भोमरी बहुत लक्षण हो, लक्की हो। दुईवटा भोमरी छ भने त्यो रिसा हुन्छ, त्यो मान्छे भङ्जा हुन्छ, त्यो मान्छे एकदमै हुने हुन्छ। अब यहाँ यस्तामा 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 आएको बहुत राम्रो, त्यसले धेरै पढ्छ, यस्तामा यस्तो भएको त्यो जागिर खान्छ, सानैदेखि त्यो पैसा कमाउने मिहिनेती हुन्छ, त्यो मान्छेसँग एकदम विद्या बुद्धि हुन्छ, त्यो विलक्षण क्षमता हुन्छ त्यस्तोमा भएको। यहाँ मेरो पनि छ नि, यहाँ कता हो, यहाँ कता छ मेरो पनि यस्तो चाटेको।
भनेपछि 3टा 4वटा भुमरी भएको राम्रो।
तिनवटा भएको बहुत राम्रो, दुईवटा भएको रिसा हुन्छ, केटा होस् केटी होस् जिता हुन्छन्, उसले जित्नै पर्छ, घर परिवारलाई हेप्नै पर्छ, उसले परिवारका सदस्यलाई केही न केही भनेर उसले मान्नै पर्छ, त्यो मूर्ख नै बन्छ। तिनवटा भएको बहुत राम्रो लक्षण, त्यस्तो विलक्षणै जस्तो। यहाँ भएको बहुत राम्रो, त्यो मान्छे त गुड लकै विलक्षण त विलक्षण, कला टेक्निकल सबैतिर दिमाग भएको, गेम सम्बन्धी हेराउने देखाउ, ज्योतिष सम्बन्धी, शास्त्र सम्बन्धी या टेक्निकल टेक्नोलोजी सम्बन्धी त्यो मान्छे जान्ने हुन्छ। यस्तोमा भएको बहुत राम्रो।
अब चाहिँ गर्न।